राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो निज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। प्रधानमन्त्री दाहाल सरकारी निवासमा प्रवेश, ज्योतिषसँग साइत हेराएर प्रवेश गरेपछि देउवाको पथ पछ्याएको चर्चा। 8 जनाको मन्त्री परिषद गठन हुँदै 3 जना उपप्रधानमन्त्री राखिएको भन्दै सरकारप्रति नागरिक अगुवाको व्यङ्ग, पदको राजनीतिक नगर्ने उत्तरदायित्वमा केन्द्रित हुन सुझाव। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीचको खुमलटारको छलफल सम्पन्न। मन्त्रालय बाँडफाँड र प्रदेश नेतृत्व लगायत सरकारको न्यूनतम साझा कार्यक्रमबारे छलफल। सरकारमा जाने राप्रपा कार्य सम्पादन समितिको निर्णय, आफ्ना माग सम्बोधन भए मात्र सहभागी हुने। निरन्तरको आन्दोलन पश्चात पूर्वका उद्योगी व्यवसायीहरूसँग अर्थमन्त्रीको वार्ता, कर्जा मार्गदर्शन र उच्च ब्याजदरको माग सम्बोधन गर्न व्यवसायको माग। तालिबान सरकारले महिला तथा किशोरीलाई विश्वविद्यालय जान प्रतिबन्ध गरेको विषयमा विश्वव्यापी विरोध, निर्णय सच्याउन राष्ट्रसङ्घको आग्रह। र नेपाल T20 लिगमा लुम्बिनीको लगातार चौथो जित, फार वेस्ट युनाइटेड 9 रनले पराजित। अब न्युज विस्तारमा। सुरु गरौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेशको मुख्यमन्त्री बाँडफाँडमा सहमति जुटाउनु भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेशका मुख्यमन्त्री बाँडफाँडमा सहमति जुटाउनु भएको छ। 7वटा प्रदेशको मुख्यमन्त्रीमा 4-2-1 का आधारमा भागबण्डा मिलाइएको छ। बुधबार प्रधानमन्त्रीलाई भेट्न खुमलटार पुग्नुभएका ओलीसँगको छलफलमा त्यो सहमति भएको हो। एमालेको मुख्य सहयोगमा प्रचण्ड नेतृत्वको सरकार बनाइएकाले उसले प्रदेश 1, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको मुख्यमन्त्री पाउनेछ। माओवादी केन्द्रले बागमती र सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री लिनेछ। यसैगरी प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेका जनता समाजवादी पार्टी जसपा र सीके राउत नेतृत्वको जनमत पार्टीले मधेस प्रदेशमा आधा आधा कार्यकाल मुख्यमन्त्री चलाउने समझदारी भएको छ। प्रधानमन्त्री प्रचण्ड र ओली बीच सबै प्रदेशका मन्त्रीहरूका विषयमा पनि मोटामोटी सहमति भएको छ। तर मन्त्री चयनबारे दलका शीर्ष नेताहरूको बैठक बसेर टुङ्गो लगाउने सहमति भएको छ। एमाले अध्यक्ष केपी ओली 4 पुस 2077 पछि पहिलो पटक प्रचण्ड निवास खुमलटार पुग्नु भएको थियो। अचानक सत्ता गठबन्धन टुटेपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु भएको छ। सरकार गुमाएपछि देउवा बालुवाटारबाट धुम्बराही र सर्नुभएको र त्यो ज्योतिषलाई सायद हेराएर देश देउवाले सरकारी निवास छाडेसँगै नवनिर्वाचित प्रधानमन्त्री प्रचण्ड पनि उनै ज्योतिषलाई हेराएरै बालुवाटार सर्नुभएको छ। हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुधबार आफ्नो निजी निवास खुमलटारबाट सरकारी निवास बालुवाटार सर्नु भएको छ। त्यो पनि ज्योतिषीलाई साइत हेराएर। साँझ 5 बजे परिवारसहित प्रधानमन्त्री दाहाल बालुवाटारकै ज्योतिष टीकाराम घिमिरेसँग साइत हेराएर सर्नु भएको हो। संयोग त के भनी निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा पनि घिमिरेसँग साइत हेराएर बालुवाटार छाडी बुधबारै धुम्बाराई सर्नु भएको छ। अहिले दाहालले देउवाको पथ पछ्याएको चर्चा छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालुवाटार सर्नका लागि ज्योतिषी टीकाराम घिमिरेसँग साइत हेराएको समाचार बाहिरिएपछि नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लेखनाथ न्यौपानेले पार्टी अध्यक्ष समेत रहेका प्रचण्डमाथि व्यङ्ग्य गर्नुभएको छ। दौरा सुरुवाल लगाउने, ज्योतिषी बोलाएर साइत जुराउने, अब बोको काटेर ग्रह कटाउने हाम्रो पार्टी अध्यक्ष, उहाँले भन्नुभएको छ। हाम्रो पार्टीको नाम नेकपा माओवादी केन्द्र। हाम्रो मार्गनिर्देशक सिद्धान्त मालेमावाद माओवादीको भविष्य। नेउपानेले प्रधानमन्त्री तथा अध्यक्ष दाहालमाथि मालेमावादको सिद्धान्तबाट विचलित भएको टिप्पणी गर्नुभएको छ। कम्युनिस्ट पार्टीको अध्यक्ष साइत हेराउनेतिर लागेकोमा उहाँको आपत्ति थियो। Bureau report, news Nepal television, Kathmandu.
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा सरकारमा सहभागी हुने भएको छ। धुम्बराही स्थित पार्टी कार्यालयमा बुधबार कार्य सम्पादन समिति बैठकले सरकारमा सहभागी हुने निर्णय गरेको हो। 40 सदस्यीय कार्य सम्पादन समिति बैठकमा बोल्ने अधिकांश नेताहरूले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुनुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायतले सरकारमा जान नहुने सार्वजनिक अभिव्यक्ति दिइरहेका बेला सांसद र कार्य सम्पादन समितिका बहुसंख्यक सदस्यहरूले भने पार्टीबाट मन्त्री पठाउनुपर्ने धारणा राख्नु भएको थियो। प्रतिनिधि सभामा राप्रपाका 14 सांसद हुनुहुन्छ। राप्रपाले दाहाल सरकारलाई समर्थन दिएको छ। नेपाली काङ्ग्रेस बागमती संसदीय दलको नेतामा बहादुर सिंह लामा विजयी हुनुभएको छ। लामा प्रतिस्पर्धी इन्द्रबहादुर बानियालाई 5 मतले पराजित गर्दै दलको नेतामा विजयी हुनुभएको हो। लामाले 21 र बानियाले 16 मत ल्याउनु भएको थियो। संसदीय दलको नेतामा सहमति जुटेपछि काङ्ग्रेस केन्द्रीय सदस्य लामा तथा बागमती प्रदेश सभापति बानिया चुनावी प्रतिस्पर्धामा उत्रिनु भएको थियो। संसदीय दलको नेताको निर्वाचनका लागि काङ्ग्रेस बागमती प्रदेश उपसभापति चन्द्र महर्जनको संयोजकत्वमा निर्वाचन समिति गठन गरी चुनाव कार्यक्रम सञ्चालन गरेको थियो। मुखमै आइसकेको मुख्यमन्त्रीको गाँस खोसिँदा अब काङ्ग्रेस प्रतिपक्षमा बस्न बाध्य देखिन्छ। जो संसदीय दलको नेता उही प्रदेशको मुख्यमन्त्री हुने मान्यताका कारण एकै गुटका नेताहरू बीचमा पनि निर्वाचन गर्ने सहमति भएको थियो। बागमती प्रदेश सभामा काङ्ग्रेसले 37 सिट जितेको छ। संघीय संसद सचिवालय संसदको अधिवेशनका लागि आफू तयार रहेको बताएको छ। सभा सञ्चालनका लागि आवश्यक प्रविधि व्यवस्थापकीय सँगै प्रशासनिक कुराहरू सकिएको संघीय संसद सचिवालयका सहायक प्रवक्ता एवं सूचना अधिकारी दशरथ धमलाले जानकारी दिनुभयो।
आवश्यक सम्पूर्ण कुराहरू जस्तो हामीले प्राविधिक दृष्टिकोणले हेर्नुपर्ने, प्रशासनिक दृष्टिकोणले हेर्नुपर्ने, अरू व्यवस्थापकीय दृष्टिकोणले हेर्नुपर्ने थुप्रै कुराहरू हुन्छन्। यी सम्पूर्ण कुराहरूको तयारी अलमोस्ट सकिएको छ। अब निरन्तर सुधार भन्ने एउटा काइजेन भन्ने विधि छ, त्यस्तै निरन्तर सुधार गर्ने, सम्पूर्ण गुणस्तरलाई परीक्षण गर्ने, हेर्ने, जाँच्ने र अझ राम्रो बनाउने प्रयास त दिनै दिनै चलिरहेको हुन्छ।
सहायक प्रवक्ता धमलाले संघीय संसद सचिवालयमा स्रोतको अभाव हुँदा पनि सरकार र अर्थ मन्त्रालय नजरअन्दाज गरेर बसेको आरोप लगाउनुभयो। सरकारले पुस 25 गते दिउँसो 1 बजे संसद अधिवेशन आह्वान गरेको छ। अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। प्रधानमन्त्री दाहाल सरकारी निवास प्रवेश, ज्योतिषसँग साइत हेराएर प्रवेश गरेपछि देउवाको पद पछ्याएको चर्चा। 8 जनाको मन्त्री परिषद गठन हुँदै 3 जना उपप्रधानमन्त्री राखिएको भन्दै सरकारप्रति नागरिक अगुवाको व्यङ्ग्य, पदको राजनीतिक नगरी उत्तरदायित्वमा केन्द्रित हुन सुझाव। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीचको खुमलटारको छलफल सम्पन्न। मन्त्रालय बाँडफाँड र प्रदेश नेतृत्व लगायत सरकारको न्यूनतम साझा कार्यक्रमबारे छलफल। सरकारमा जाने राप्रपा कार्य सम्पादन समितिको निर्णय, आफ्ना माग सम्बोधन भए मात्रै सहभागी हुने।
निरन्तरको आन्दोलन पश्चात पूर्वका उद्योगी व्यवसायीहरूसँग अर्थमन्त्रीको वार्ता, कर्जा मार्गदर्शन र उच्च ब्याजदरको माग सम्बोधन गर्न व्यवसायको माग। तालिबान सरकारले महिला तथा किशोरीलाई विश्वविद्यालय जान प्रतिबन्ध गरेको विषयमा विश्वव्यापी विरोध, निर्णय सच्याउन राष्ट्रसङ्घको आग्रह। र नेपाली T20 लिगमा लुम्बिनीको लगातार चौथो जित, फार वेस्ट युनाइटेड 9 रनले पराजित। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। जनता समाजवादी पार्टी नेपालका नवनिर्वाचित संसदीय दलका नेता रामसहाय प्रसाद यादवले संसदमा पार्टीको भूमिकालाई सशक्त बनाउने बताउनु भएको छ। बुधबार पार्टीको संसदीय दलको नेतामा निर्विरोध निर्वाचित भएसँगै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता यादवले पार्टीको एजेन्डा, दृष्टिकोण र विचारलाई संसदमा सशक्त ढंगले उठाउने बताउनु भएको हो। उहाँले पार्टी सरकारमा गएको अवस्थामा अथवा प्रतिपक्षी भएको अवस्थामा पनि पार्टीको भूमिकालाई सशक्त रूपले निर्वाह गर्ने बताउनुभयो। उहाँले जसपा वर्तमान परिवर्तन र संघीयताको वाहक भएको भन्दै आफूहरूले उत्पीडित समुदायको माग र मुद्दालाई उठाउने बताउनुभयो।
कि जनताले जे उद्देश्यका लागि, जे आशाका साथ, भरोसाका साथ जनता समाजवादी पार्टीलाई यो युगान्तकारी परिवर्तनको वाहक र सङ्घीयताको वाहक बनेको जनता समाजवादी पार्टी नेपाल जुन मुद्दालाई उठाउँदै अहिलेसम्म यहाँ अगाडि बढेको छन्, जनताको विश्वास छन् र त्यसलाई हामी खास गरेर उत्पीडित समुदायको जे माग र जे मुद्दा छन् त्यसलाई हामी सशक्त रूपले उठाउनेछौँ।
उहाँले संसदीय दलको नेताको रूपमा पार्टीको विधान र पार्टीको निर्देशन अनुरूप संसदमा भूमिका खेल्ने बताउनुभयो। उहाँले आफूले इमान्दारिता र निष्ठाको साथ काम गर्ने पनि बताउनुभयो।
को जिम्मेवारी थप भएको छ, त्यसकारण अब पहिलादेखिको पार्टीको जिम्मेवारी जे थियो त्यसमा थपिएको छ। अब यो जिम्मेवारीलाई पार्टीको विधान, पार्टीको निर्देशन, नीति, सिद्धान्त र जे एजेन्डा छ त्यसलाई प्रभावकारी रूपले इमान्दारीका साथ, निष्ठाका साथ सदनमा म भूमिका निर्वाह गर्ने प्रयास गर्नेछु।
नेता यादवले पार्टी सरकारमा जाने नजाने भन्ने विषयमा पार्टीको कार्यकारिणी समिति र राजनीतिक समितिको बैठकले निर्धारण गर्ने स्पष्ट पार्नुभयो। नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले पुस 10 गतेको घटनालाई सामान्य रूपमा काङ्ग्रेसीहरूले लिन नमिल्ने बताउनु भएको छ। बुधबार काङ्ग्रेस संस्थापन इतर पक्षहरूको भेटघाट कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक रूपमा ठूलो पार्टी भएर पनि सरकारको नेतृत्व गर्नबाट चुक्नुले देश तरङ्गित बनेको बताउनुभयो। उहाँले संस्थापन इतर पक्षको बैठकमा पुस 10 गतेको राजनीतिक घटनाक्रम, समसामयिक र राजनीतिको विषयमा छलफल भएको बताउनुभयो। उहाँले केन्द्रीय कार्य समितिको बैठकमा काङ्ग्रेसका पार्टीले देशभरका जनताको भरोसालाई निराशामा पैदा गरेको बारेमा पनि छलफल हुने बताउनुभयो।
नेपाली काङ्ग्रेसको जीवनमा यसले धेरै ठुलो तात्विक असर पर्ने खालको एउटा घटना हो। राजनीतिक रूपमा यो घटनाले सिङ्गो देशलाई एउटा तरङ्गित बनाएको अवस्था छ। हामीले नेपाली काङ्ग्रेसलाई आम जनताले जुन खालको विश्वास र भरोसा गरेर पहिलो पार्टी बनाए, यो पहिलो पार्टी बनाएको जुन एउटा प्रत्याभूति हामी नेतृत्वले दिन सक्नु पर्थ्यो, पार्टीका नेताले दिन सक्नु पर्थ्यो, त्यो दिन नसकिरहेको घटनाप्रति हामी अत्यन्तै गम्भीर छौँ।
पार्टीका अर्का सहमहामन्त्री बद्री पाण्डेले पार्टी पंक्तिका निराशा छाएको कुराले जनतामा पनि निराशा छाएको भन्दै राजनीतिक घटनाक्रमबारे केन्द्रीय कार्य समितिको बैठकमा गम्भीर समीक्षा हुनुपर्ने बताउनुभयो।
प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न दलका रूपमा स्थापित हामी सत्ताबाट अनायासै बाहिरिनु परेको जुन हाम्रो साथीहरूमा निराशा छ, पार्टी पङ्क्तिमा निराशा छ, त्यसको चाहिँ हामी गम्भीर निर्मम समीक्षा गर्छौँ।
र त्यसलाई हामीले कसले त्यसको जिम्मा लिनुपर्ने हो, त्यसका प्रतिको जवाफदेहिता, त्यसको जस र अबजसको भागीदार को हुनुपर्ने हो, त्यसको पनि हामी खुला ढङ्गले छलफल गर्छौँ केन्द्रीय कार्य समितिमा। र केन्द्रीय कार्य समितिले त्यसपछि यो सबै प्रकारको निराशालाई, हाम्रो असफलतालाई चिर्दै पार्टी निर्माणको काममा र अहिले तत्कालका लागि एउटा प्रतिपक्षको भूमिकालाई कसरी हामीले रचनात्मक ढङ्गले र कसरी बलशाली ढङ्गले, प्रभावशाली ढङ्गले निर्वाह गर्नुपर्छ भन्ने दिशामा केन्द्रीय कार्य समितिको बैठक केन्द्रित हुन्छ।
नेपाली काङ्ग्रेस संस्थापन इतर पक्षको बैठकमा काङ्ग्रेस उपसभापति धनराज गुरुङ, महामन्त्री गगन कुमार थापा, नेता शेखर कोइराला लगायतका नेताहरूको उपस्थिति रहेको थियो। 2015 को पहिलो संसददेखि 2079 सम्म आइपुग्दा सांसदको तलब भत्ता निरन्तर बढ्दै आएको छ। यसैकारण आफ्नो तलब भत्ता र सेवा सुविधा बढाउने काम मात्र गरेको आरोप सांसदहरूले खेप्नु परेको छ। फेरि आम सर्वसाधारण नागरिकमा चासोको विषय बनेको छ नयाँ सांसदहरूको तलब भत्ताको विषयमा। सांसदहरूले के के सुविधा पाउँछन् त, हेरौँ यो रिपोर्ट।
आम निर्वाचन सकिएसँगै नयाँ सरकार गठन भएको छ। निर्वाचनमा ठूलो बनेको दल नेपाली कंग्रेसलाई प्रतिपक्षमा राखेर नेकपा एमालेको नेतृत्वमा नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्व गरेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुभएको छ। साथै प्रथम चरणमा 8 सदस्यीय मन्त्रीमण्डल पनि गठन भएको छ। पुसको 25 गते दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक बस्नेछ। अहिले प्रतिनिधि सभामा युवा सांसदहरूको उपस्थिति पनि बाक्लो रहेको छ। नयाँ दल नयाँ सांसदका कारण संसदमा कस्तो रौनकता छाउला भन्ने कौतूहलता आम मानिसमा बढेको नै छ। यससँगै आम सर्वसाधारण नागरिकमा अर्को चासोको विषय बनेको सांसदहरूको तलब भत्ता र सुविधा। कति हुन्छ त प्रतिनिधि सभा सदस्यको पारिश्रमिक र भत्ता? प्रतिनिधि सभा सदस्यले मासिक पारिश्रमिकको रूपमा 66,070 रुपियाँ पाउँछन्। त्यस्तै मासिक रूपमा विशेष भत्ता बापत 1,000 रुपियाँ, संचार सुविधा बापत 3,000 रुपियाँ र धारा पानीको नाममा 2,000 रुपियाँ गरी मासिक रूपमा एकमुष्ट 72,070 रुपियाँ पाउँछन्। त्यस्तै आवास सुविधा भनेर काठमाडौँ उपत्यकामा घर नहुने सांसदहरूले मासिक 18,000 रुपियाँ पाउनेछन् भने काठमाडौँ उपत्यकामा घर हुनेहरूले 9,000 रुपियाँ मात्र पाउँछन्। सांसद निर्वाचित भएर आइसकेपछि एकपटकका लागि फर्निचरका लागि एकमुष्ट 15,000 रुपियाँ दिइन्छ। सांसदहरूले समिति र सभाको बैठकमा उपस्थिति भएपछि बैठक भत्ता बापत 1,000 रुपियाँ र सभा तथा बैठकमा आवत जावतको लागि भने थप 1,000 रुपियाँ पाउनेछन्। थप सुविधाको रूपमा सांसदको दैनिक कामकाजमा सघाउने हेतुले सचिवालयमा राजपत्राङ्कित तृतीय श्रेणी सरहको स्वकीय सचिव नियुक्त गर्न दिनेछ। स्वकीय सचिवको सेवा सुविधा स्वयं स्वकीयको नै खातामा हालिदिने गरिएको छ। सांसदहरूले स्वदेशभित्रै कुनै भ्रमण गर्नुपर्नेमा दैनिक भ्रमण भत्ता बापत 2,500 पाउनेछन् भने विदेश भ्रमण गर्नुपर्नेमा प्रतिदिन $225 पाउनेछन्। त्यसैगरी देशको प्रतिनिधित्व गर्दै अथवा सांसदको कामको सिलसिलामा विदेश जानुपर्नेमा संसद सचिवालयको सिफारिसमा राहदानी विभागले कूटनीतिक राहदानी उपलब्ध गराउनेछ। त्यस्तै सांसदहरूले उपचार खर्च पनि पाउने गरेका छन्। कुनै रोगको सम्बन्धमा परामर्श लिनु परेमा संघीय संसद सचिवालयमा वरिष्ठ चिकित्सकले निशुल्क परामर्श दिने व्यवस्था गरिएको छ। त्यस्तै अस्पताल भर्ना हुनु परेको अवस्थामा सरकारी अस्पतालमा भर्ना भएमा बिल अनुसारको सबै रकम उपलब्ध गराउने र निजी अस्पतालमा भर्ना भएको भए बिलको आधा रकम पाउने गरेका छन्। सांसदहरूले पेस्की लिन चाहेमा कारण जनाएर पारिश्रमिक र आवास भत्ता बापतको रकम बढीमा 3 महिनासम्मको लिन सकिने व्यवस्था पनि रहेको छ। विशेष परिस्थितिवश विदेशी अस्पतालमा उपचार गराउनु पर्ने अवस्था आएमा प्रतिनिधि सभा सदस्यलाई सभामुखको र राष्ट्रिय सभा सदस्यलाई सभाका अध्यक्षको स्वीकृतिमा बढीमा 1 वर्षसम्मको पारिश्रमिक र आवास भत्ता बापतको रकम पेस्की पाउने व्यवस्था पनि रहेको छ। Bureau report, news Nepal television, Kathmandu.
बदलिदो राजनीतिक परिदृश्य सम्भावना र नयाँ रणनीतिबारे समीक्षा गर्न विवेकशील साझा पार्टीले पुस 15 र 16 गते तनहुँको बन्दीपुरमा समीक्षा बैठक गर्ने भएको छ। प्रादेशिक हैसियतका पार्टीका अगुवा कार्यकर्ताहरू सम्मिलित बैठकमा निर्वाचन परिणाम, वैचारिकी बदलिदो राजनीतिक विकासक्रम, वैकल्पिक राजनीतिको आगामी स्पेस र सहकार्य ध्रुवीकरण सम्मका खुल्ला छलफल हुने प्रवक्ता प्रकाश चन्द्र परियारले जानकारी दिनुभयो। वैकल्पिक राजनीतिक केन्द्रको रूपमा स्थापित विवेकशील साझा पार्टी तत्कालीन अध्यक्ष रविन्द्र मिश्रको राप्रपा प्रवेशसँगै केही समय शिथिल बनेको थियो। पार्टीको लाइन नै राप्रपामा मिसाउने मिश्रको कदम असफल बनाई पार्टी बचाएसँगै नयाँ सिराबाट अघि बढ्ने सोच स्वरूप भेला आयोजना गरिएको पार्टीले जनाएको छ। 8 जनाको मन्त्री परिषद गठन हुँदै 3 जना उपप्रधानमन्त्री राखिएको भन्दै सरकारमाथि व्यङ्ग्य गर्न थालिएको छ। नागरिक अगुवाले नै यसरी सुरुमै 3 जना उपप्रधानमन्त्री राखिएको भन्दै मन्त्री परिषदले पूर्णता पाउँदासम्म कतिजना उपप्रधानमन्त्री पुग्ने हुन् भन्दै व्यङ्ग्य गरेका हुन्। एक रिपोर्ट।
मन्त्री परिषदको गठनको सुरु दिनमै उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ र उपप्रधान तथा गृहमन्त्रीका रूपमा रवि लामिछानेले शपथ लिनुभएको थियो। धेरै दल मिलेर सरकार बनेको र सरकारलाई समर्थन गर्ने दलको संख्या बढाउने कोसिस भइरहेका बेला उपप्रधानमन्त्रीको ताती नै लाग्ने देखेर सरकारमाथि नागरिक अगुवाहरूले नै व्यङ्ग्य गर्न लागेका हुन्। नागरिक अगुवा डाक्टर देवेन्द्र राज पाण्डेले मन्त्री परिषदले पूर्णता पाइसक्दा मुलुकले कति उपप्रधानमन्त्री पाउने हो भन्दै व्यङ्ग्य गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, आजको क्विज, हालको मन्त्री परिषदले पूर्णता पाइसक्दा मुलुकको जम्मा कतिजना उपप्रधानमन्त्रीहरू बेहोर्नु पर्ने हुन्छ होला। त्यसैगरी नागरिक अगुवा एवं पूर्व सभामुख दमननाथ ढुङ्गानाले सरकार काम, कर्तव्य र उत्तरदायित्वमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। उहाँले लेख्नु भएको छ, सङ्ख्याको राजनीति जति गर्ने हो सरकार गठन अघि गर्ने हो। अब सरकारले सङ्ख्याको राजनीतिमा लाग्ने होइन, काम, कर्तव्य र उत्तरदायित्वमा केन्द्रित हुने हो। नीतिगत सहमति जुटाई जनताको समस्या हलुङ्गो बनाउने हो, जुन सत्तामा सहमति जस्तो सजिलो हुन्न। यता संविधानविद डाक्टर भीमार्जुन आचार्यले भने नयाँ दल हतार गरी सरकारमा गएको र ठूला भनिएका नयाँ दलहरूले एकै घानमा स्वाहा पार्ने आशंका बढेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, ठूला भनिएका दलहरूले नयाँहरूलाई एकै घानमा एउटै सर्टले स्वाहा पारिदिने खतरा बढ्यो। संसदभित्र पनि धेरै कामहरू छन्। मन्त्री नै बन्ने भए कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रमा धेरै सुधारको खाँचो छ। कृपया जनमतमाथि घात नगर्नुहोला। सरकारलाई समर्थन गरे पनि अहिलेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी र जसपा सरकारमा गइसकेका छन्। यस्तै नागरिक उन्मुक्ति पार्टी पनि सरकार बाहिरै बसेर समर्थन गरेको छ। यता नेकपा एकीकृत समाजवादीलाई सरकारमा लैजाने प्रयासमा प्रधानमन्त्री लाग्नु भएको छ। यदि एकीकृत समाजवादी पनि सरकारमा जाने र सरकारलाई समर्थन गरेर अन्य दल पनि सरकारमा जाने हो भने कति पुग्ला उपप्रधानमन्त्रीको संख्या? के तिनैजनामा सीमित होला त? Bureau report, news Nepal television, Kathmandu.
सरकारले अपाङ्गता भएका व्यक्तिका लागि पहुँचयुक्त भौतिक संरचना तथा सञ्चार सेवा निर्देशिका ल्याउने भएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी उपसचिव जमुना मिश्रले अपाङ्गता भएका व्यक्तिका लागि आवश्यक पर्ने भएकाले सो निर्देशिका ल्याउने कामलाई अन्तिम चरणमा पुर्याएको जानकारी दिनुभएको हो। बुधबार काठमाडौँमा आयोजित अपाङ्गता भएका व्यक्तिको सूचना तथा सञ्चारमा पहुँच सम्बन्धित व्यवस्था, अभ्यास तथा भावी योजना विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले उनीहरूको शिक्षामा सूचना प्रविधिको व्यवस्था गर्नुपर्ने गरी नियमावलीको समेत व्यवस्था गरेको स्पष्ट पार्नुभयो।
त्यस्तै नेपाल सरकारले दृष्टिविहीन, बहिरा, सुस्त श्रवण दृष्टिविहीन भएका अपाङ्गता भएका व्यक्तिलाई उपयुक्त भाषा, तरिका, लिपि, पाठ्यक्रम, पाठ्यपुस्तक लगायतका पहुँचयुक्त सूचना प्रणालीको माध्यमबाट तोकिए बमोजिम शिक्षा प्रदान गर्ने व्यवस्था मिलाउने भन्ने कुरा रहेको छ। त्यस्तै गरी ब्रेल वा वैकल्पिक लिपि, सांस्कृतिक भाषा सूचना, साङ्केतिक भाषा सूचना प्रविधिको साधन र दौतरीबाट सिक्ने जस्ता एकभन्दा बढी माध्यमबाट शिक्षा दिने व्यवस्था यो ऐनमा रहेको छ।
त्यसैगरी अपाङ्गता भएका लागि निशुल्क शिक्षा र छात्रवृत्ति, निशुल्क स्वास्थ्य सेवा, सार्वजनिक सरकारी साधनमा छुट र सिटमा आरक्षणको व्यवस्था गरेको पनि सरकारले जनाएको छ। कार्यक्रममा बोल्दै अपाङ्गता भएका व्यक्तिहरूले भने व्यवस्था मिलाइदिए पनि आफूहरूको अवस्थामा परिवर्तन नआएको भन्दै गुनासो गरेका थिए।
राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार अधिवक्ता डाक्टर दिनमणि पोखरेललाई नेपालको महान्यायाधिवक्ता पदमा नियुक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 157 को उपधारा 2 बमोजिम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा उहाँलाई महान्यायाधिवक्ता पदमा नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। महान्यायाधिवक्ता डाक्टर पोखरेल प्युठानको झिमरुक गाउँपालिका 4 निवासी हुनुहुन्छ। काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्नराज्य क्याम्पसमा अखिलका विद्यार्थीबीच झडप हुँदा 3 जना विद्यार्थी नेताहरू घाइते भएका छन्। सोभियु निर्वाचनको विषयमा विद्यार्थी गठनका नेताहरू बीच झडप हुँदा आरआर क्याम्पस अनेरा सोभियुका अध्यक्ष मदन भण्डारी माथि खुकुरी प्रहार भएको विद्यार्थी नेताहरूले बताएका हुन्। रत्नराज्य क्याम्पसको अनेरा सेबियुका विद्यार्थी नेताहरूमाथि खुकुरी प्रहार हुँदा आरआर क्याम्पस अनेरा सेबियुका अध्यक्ष मदन भण्डारी सहित कमिटिका उपाध्यक्ष लोकेश खड्का, सदस्य हर्क बोहरा र अनेरा सेबियु नेता रवि मगर लगायत घाइते भएको आरआर क्याम्पसका सोभियु सभापति तपेन्द्र बहादुर शाहीले बताउनुभयो।
हानेर नै अब के भन्न सकिन्न अवस्था चिन्ताजनक छ, गम्भीर छ। त्योपछि के कमिटीका उपाध्यक्ष लोकेश खड्का, हर्क बोहरा अनि चाहिँ लगायत साथीहरू चाहिँ रवि मगर अनेरा सोभियु भूगोल जिल्ला कमिटीको अध्यक्ष, काठमाडौँ भूगोल जिल्ला कमिटीको अध्यक्ष र आरआर क्याम्पसमा पढिरहेको विद्यार्थी, उहाँहरू चाहिँ मेलमिलाप गराउन जाँदाखेरि उहाँहरूमाथि नै खुकुरी प्रहार भयो भनेपछि यो कुनै आन्तरिक होइन। यो चाहिँ यिनीहरूलाई चाहिँ राज्यले पनि चाहिँ यिनीहरूलाई चाहिँ छोड्दैन भन्ने लाग्छ र पुलिस प्रशासनले पनि छोड्दैन र हामीले पनि हाम्रो गर्ने क्याम्पस प्रशासन र यो चाहिँ म सोभि सभापति, हामीले सोभिले नै यिनीहरूलाई चाहिँ अझै क्याम्पसमा पढिरहेका छन् भने यिनीहरूलाई निष्कासन गर्ने।
सभापति शाहीले खुकुरी प्रहार गर्ने 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको र उनीहरू आरआर क्याम्पसका विद्यार्थी संगठनमा नरहेको पनि बताउनुभयो। अब पालो बिजनेस न्युजको। आन्दोलनरत पूर्वका उद्योगी व्यवसायीहरूले अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग चालु पुँजी कर्जा मार्गदर्शन र उच्च ब्याजदरको माग सम्बोधन गर्न आग्रह गरेका छन्। अर्थमन्त्री पौडेलले मंगलबार पूर्वका उद्योगी व्यवसायीहरूलाई आन्दोलन छाडेर वार्ता बोलाए पश्चात काठमाडौँ आएका पूर्व उद्योगी व्यवसायीहरूले चालु पुँजी कर्जा मार्गदर्शन र उच्च ब्याजदरको माग सम्बोधन गर्न माग गरेका हुन्। उद्योग वाणिज्य महासंघका वस्तुगत संघहरूले अर्थमन्त्रीसँग बैंकर र व्यवसाय तत्काल छुट र छुट्याउन माग गरेका छन् र उद्योगी व्यवसायीहरूले अर्थमन्त्रीलाई बैंकरहरूको सेवा शुल्क घटाउन तथा तरलता सहज बनाउनका लागि कर्जा निक्षेप अनुपातको सट्टा पुँजी कर्जा तथा निक्षेप अनुपात लागू गर्नुपर्ने माग समेत राखेका छन्। अर्थमन्त्रीसँगको छलफल पश्चात मोरङ व्यापार संघका अध्यक्ष नवीन रिजालले अहिलेको अवस्थामा पुँजी कर्जा तथा निक्षेप अनुपात लागू लगायतका व्यवसायका मागमा अर्थमन्त्री सकारात्मक देखिएको बताउनुभयो। उहाँले आन्दोलन छाडेर अर्थमन्त्रीसँगको वार्ता सकारात्मक भएको बताउनुभयो।
वार्ता एकदमै फ्रुटफुल भएको छ। हामीलाई आशा छ कि हामीले मागेका मागहरू जुन मुद्दाहरू उठाएका छौँ त्यो जेन्युन छ र गभर्नर साहब पनि सँगै राखेर अब सचिवज्यू सँगै राखेर वार्ता भएको छ। वार्ता एकदम फ्रुटफुल भएछ। आशा गरौँ उहाँले केही दिन पर्खिदिनको लागि भन्नुभएको छ। निजी क्षेत्रका सम्पूर्ण समस्या जुन हामीले उठाएका छौँ त्यो चाहिँ माग पुरा हुन्छन् भन्ने पनि हामीले विश्वास लिएका छौँ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले पूर्वका उद्योगी व्यवसायीहरूले राखेका ब्याजदर वृद्धि रोक्न, तरलता सहज बनाउन र पुनः कर्जाको किस्ता तिर्ने समय थप लगायतका मागमा अर्थमन्त्री सकारात्मक रहेको बताउनुभयो।
समस्या ब्याजदर बढेको, पुनर्कर्जालाई रिन्यू नगरिएको र अहिले चाहिँ ब्याज तिर्नलाई असहज परिस्थिति भएकोले समय मागको लागि हामीले राखेका छौँ।
यो कुरोलाई अर्थमन्त्रीजीले निकै सकारात्मक हिसाबले हामी चाहिँ नि चिन्तित छौँ, सिरियस छौँ भनेर उहाँले बोल्नु भएको छ। अहिले तत्काल नभए पनि धेरै छिटोभन्दा छिटो यो समस्यालाई समाधान गरेर नयाँ कुरा हामी तपाईँलाई राम्रो सुसमाचार दिन्छौँ भनेर उहाँले अहिले यो कुरा मेसेज सबैतिर जाओस् र अहिले जुन आन्दोलन या विरोधका कार्यक्रमहरू भइरहेका छन् त्यसलाई अहिले स्थगित गरेर सरकारलाई सहयोग गर्नलाई भन्नुभएको छ।
त्यस्तै उद्योगी मोतीलाल डुवरले बैंकहरूले उद्योगी व्यवसायीहरूलाई असहयोग गरेकाले व्यापारीहरू पीडित भएको बताउनुभयो।
असहयोगको वातावरण भएर उद्योगी व्यवसायीहरू पीडित छन्। यस्तो अवस्थामा चाहिँ सबले आफ्नो आफ्नो कुरा राखेका छ र त्यसमा चाहिँ हाम्रा मन्त्रीज्यूले चाहिँ आश्वासन दिनुभएको छ, म भर्खर आएको छु, मलाई यो कुरा बुझ्न दिनुहोस्, आजको आज यो समस्याको समाधान हुन सजिलो छैन, तर छिटो नै म समाधान गर्छु, तपाईँहरू ममाथि भरोसा राख्नुहोस्, आशा राख्नुहोस्, विश्वास राख्नु भन्नुभएको छ।
व्यवसायीहरूले बैंकहरूको सेवा शुल्क 50% घटाउनु पर्ने माग राखेका छन्। व्यवसायीहरूले अर्थमन्त्री समक्ष पुस मसान्तमा 20% पनि उद्योगीले बैंकको सेवा ब्याज तिर्न नसक्ने जानकारी गराएका छन्। सडकमै खाऊ सडकमै रमाऊ भन्ने मूल नाराका साथ रेस्टुरेन्ट एन्ड बार एसोसिएसनको आयोजनामा पोखरा सडक महोत्सव सुरु भएको छ। कोरोना महामारीको असरका कारण ठप्प भएको पोखराको पर्यटनलाई चलायमान बनाउने उद्देश्यका साथ पोखरा सडक महोत्सव गरिएको हो। एक रिपोर्ट।
पर्यटकीय नगरी पोखरामा 24औं संस्करणको पोखरा सडक महोत्सव सुरु भएको छ। महोत्सवको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले उद्घाटन गर्नुभयो। आचार्यले महोत्सवको उद्घाटन गर्दै पोखराको विभिन्न मौलिक संस्कृतिलाई एकै ठाउँमा प्रदर्शन गरी विभिन्न खानाका परिकारलाई एकै ठाउँमा पस्किने उद्देश्यले यस मेलाको आयोजना गरिएको बताउनुभयो। साथै सबै प्रकारका मनोरञ्जनका गतिविधिहरू सडकमै प्रस्तुत गरी पर्यटकलाई आकर्षित गर्ने उद्देश्यले यस मेलाको आयोजना गरेको आचार्यले बताउनुभयो।
पोखरामा रहनुभएका पर्यटकहरूको बीचमा हाम्रो मौलिक संस्कृतिलाई पनि एकै ठाउँमा देखाउँ, हाम्रो आफ्नो खानेकुराका परिकारहरूलाई पनि फरक फरक ढङ्गले पस्क्यौँ र अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर सबै प्रकारका मनोरञ्जनका कुराहरूलाई सडकमै प्रस्तुत गरौँ र धुमधामका साथ सडक महोत्सव गरौँ भन्ने हिसाबले यो महोत्सव सुरुवात भयो।
5 दिनसम्म चल्ने सडक महोत्सवको बोटिङ रेस, टग वार जस्ता खेलका साथसाथै साङ्गीतिक तथा मनोरञ्जनात्मक गतिविधिहरू हुने भएको छ। मेलामा विभिन्न जात जातिको संस्कृति झल्कने गरी विभिन्न आमा समूह र टोल समूहले वेशभूषा तथा बाजागाजा सहितको जातीय संस्कृति झल्कने र्याली गरिएको थियो। यसैबीच पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यले जनवरी 1 मा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन रहेकाले सम्पूर्ण पोखरेलीलाई निमन्त्रणा दिनुभयो।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 1 तारिकमा जनवरी 1 मा यता पनि यो चलिरहेकै हुनेछ। त्यही बीचमा 11 बजे हामी अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नेछौँ। एक भव्य समारोहका बीचमा सम्माननीय प्रधानमन्त्रीज्यूले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको समुद्घाटन गर्नुहुनेछ। त्यसमा धेरै हाम्रा आन्तरिक कार्यक्रमहरू पनि छन्। त्यसमा यहाँहरू सबैलाई उपस्थित हुनका लागि म हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु।
मुलुकको आर्थिक विकासको प्रमुख आधार रहेको पर्यटन क्षेत्रले विदेशी मुद्रा आर्जन, रोजगारी सिर्जना, समग्र आर्थिक विकास र समुन्नतिमा टेवा पुर्याउन सहयोग पुग्ने आयोजकको विश्वास छ। व्यापारिक दृष्टिकोणले भन्दा पनि पोखराको रहनसहन, संस्कृति र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले महोत्सवको आयोजना गरिएको रेवान पोखराका अध्यक्ष नरेश भट्टराईले बताउनुभयो।
नेपालको आर्थिक विकासको प्रमुख आधार रहेको पर्यटन क्षेत्रले विदेशी मुद्रा आर्जन, रोजगारी सिर्जना, समग्र आर्थिक विकास र समुन्नति टेवा पुर्याउने सहयोग पुगेको यहाँ पनि सरकारले उदासीनताले क्षेत्रलाई फड्को मार्न सकिरहेको छैन। मुख्यतः पर्यटक उद्योग अन्य उद्योगभन्दा पनि भिन्नै प्रकृतिको भएको र सिधै पर्यटकहरू हेलमेल भई व्यवसाय सञ्चालन गर्नुपर्ने हुँदा यहाँ थुप्रै चुनौतीहरू छन्।
आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धनका लागि पोखराको लेकसाइड स्थित 3 किलोमिटर क्षेत्रमा महोत्सव सुरु भएको छ। सडक महोत्सवको आज पहिलो दिन हजारौं दर्शकहरूको भिड लागेको छ। Bureau report, news Nepal television, Gandaki Pradesh, Pokhara.
अब पालो इन्टरनेसनल न्युजको।
तालिबान सरकारले यहाँका महिला तथा किशोरीहरूलाई विश्वविद्यालय जान प्रतिबन्ध गरेको विषयमा विश्वव्यापी रूपमा नै विरोध भइरहेका बेला संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले पनि आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले अफगानिस्तानको तालिबान सरकारले गरेको यो निर्णय तुरन्त सच्याउनु पर्ने र उसका कारणले महिलाले अधिकार नपाउन र नपाउने अवस्थाको तत्कालै अन्त्य गर्नुपर्ने बताएको छ। शिक्षामा महिलाको पनि सम्मान अधिकार रहेकाले त्यसको सबैले सम्मान गर्नुपर्ने भन्दै सो परिषदले विज्ञप्ति प्रकाशन गरेर तालिबान सरकारले गरेका ती सबै निर्णयहरू फिर्ता गर्नुपर्ने बताएको छ। 2 हप्ता मात्र अघि तालिबान सरकारले यस्तो निर्णय गरेको हो। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले प्रकाशन गरेको विज्ञप्तिमा महिलाका लागि बन्द गरिएका भनिएका सबै विद्यालय विश्वविद्यालय खोल्न र नारी अधिकारका पक्षमा काम गर्न आग्रह गरिएको छ। अब पालो स्पोर्ट्स न्युजको। जारी नेपाल T20 लिगमा लुम्बिनी अल स्टारले फार वेस्ट युनाइटेडलाई सुपर ओभरमा 9 रनको जित निकालेको छ। टियु मैदानमा फार वेस्टले दिएको 138 रनको लक्ष्य 20 ओभरमा 9 विकेट गुमाएर 137 रन बनाएपछि खेल सुपर ओभरमा गएको थियो। लुम्बिनीका लागि गुलसन झाले अभिजित 36 तथा मिथल्ना 34 रन बनाए र त्यसैले विपुल शर्मा 31 रन बनाए। लुम्बिनीका लागि सेडलीले 2 विकेट लिँदा किशोर महतो, सागर ढकाल र हरमिता सिंहले समान 1-1 विकेट लिएका थिए। यो जितसँगै लुम्बिनी 4 खेलमा 4 जितका साथ 8 अङ्कसहित शीर्ष स्थानमा कायमै रहेको छ। उता पराजित भएको फार वेस्ट चौथो स्थानमा रहेको छ। हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। प्रधानमन्त्री दाहाल सरकारी निवासमा प्रवेश, ज्योतिषसँग साइत हेराएर प्रवेश गरेपछि देउवाको पथ पछ्याएको चर्चा। 8 जनाको मन्त्री परिषद गठन हुँदै 3 जना उपप्रधानमन्त्री राखिएको भन्दै सरकारप्रति नागरिक अगुवाको व्यङ्ग्य, पदको राजनीतिक नगरी उत्तरदायित्वमा केन्द्रित हुन सुझाव। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीचको खुमलटारको छलफल सम्पन्न, मन्त्रालय बाँडफाँड र प्रदेश नेतृत्व लगायत सरकारको न्यूनतम साझा कार्यक्रमबारे छलफल। सरकारमा जाने राप्रपा कार्य सम्पादन समितिको निर्णय, आफ्ना माग सम्बोधन भए मात्र सहभागी हुने। निरन्तरको आन्दोलन पश्चात पूर्वका उद्योगी व्यवसायीहरूसँग अर्थमन्त्रीको वार्ता, कर्जा मार्गदर्शन र उच्च ब्याजदरको माग सम्बोधन गर्न व्यवसायको माग। तालिबान सरकारले महिला तथा किशोरीलाई विश्वविद्यालय जान प्रतिबन्ध गरेको विषयमा विश्वव्यापी विरोध, निर्णय सच्याउन राष्ट्रसङ्घको आग्रह। र नेपाल T20 लिगमा लुम्बिनीको लगातार चौथो जित, फार वेस्ट युनाइटेड 9 रनले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।